आदरणीय दर्शकवृन्द, म चाहिँ बुटवलदेखि सैन्य नगरपालिका वार्ड नम्बर 9 कुमरगट्टी भन्ने एउटा गाउँमा आएको छु र यहाँनिर एकजना 25 वर्ष अघि आँखा चाहिँ जलबिन्दुको कारणले ब्लाइन्ड भएर उहाँ चाहिँ आँखा देख्नुहुन्न। उहाँले चाहिँ देख्नुहुन्न, तर पनि हामी आँखा देख्नेले भन्दा पनि धेरै काम गर्न सक्नुहुन्छ, सक्सेस हुनुहुन्छ। र उहाँको घरमा आउँदाखेरि उहाँले एउटा केही दुखेसो पनि व्यक्त गर्दै हुनुहुन्छ। ल, त्यो दुखेसो चाहिँ उहाँकै मुखर बिन्दुबाट चाहिँ प्रस्तुत गर्ने क्रममा हुनुहुन्छ। ल बोल्नुहोस् त, तपाईँ के समस्या छ, के हो तपाईँको समस्या, कहिलेदेखि के हो?
मेरो समस्या कि अब लगभग मेरो नाम रूपनारायण घिमिरे हो।
तपाईँको पहिला नाम भन्नुहोस्।
पाल्पाबाट म पाल्पा दोभानबाट यहाँ सैना महिना 9मा बसाइसरी आएको। म अर्काको सहारा बेगर हिँड्न नसक्ने, अर्काको सहारा बेगर केही गर्न नसक्ने मान्छेले मैले खैसी भैँसी बाख्राहरू समय आफ्नै ऊबाट पाल्ने गरेको छु। म अरूको सहारा बेगर केही गर्न नसक्ने मान्छेले पनि मैले कसै अरू जस्तो भए मागेर खान्थेँ। म आफ्नैले परिवार लालबालहरू पालेको छु। म छोराछोरीको कसैको सहारामा छैन। आफ्नै सहाराले गरेर पनि मैले 50,000बाट लिएर 1,60,000 भनेको भैँसी घरमै छ र 10,000बाट लिएर 55-60 हजारको बोका पनि मैले गरिरहेको छु। त्यसो गर्दाखेरि मैले रुखपात वन जङ्गल हिँड्दा डुल्दा अर्काको सहारामा हिँडेर घाँसपात बाख्रा भैँसीहरूलाई पालेर गरिरहेको छु। अझै पनि मैले अब दाजुभाइ दिदीबहिनीहरूले कुनै सहयोग केही हजुरहरूले प्रदान केही गर्न परेमा म आँखा नदेख्ने रूपनारायण घिमिरेको तर्फलाई हजुरहरूले आएर केही सहयोग केही दान पुण्य गर्न सक्नुहुन्छ भने हजुरहरूले आएर हाँसी खुसीसित देख्न पनि पाउनुहुन्छ, कस्तो मान्छे रहेछ, कस्तो रहेछ, कस्तो बोली वचन रहेछ, कस्तो मान्छेले यस्तो भाषण गरेर भनौँ भनेर हजुरहरू आएर सबै आएर हेर्न पनि सक्नुहुन्छ र कस्तो बाख्रो पालेको रहेछ, कस्तो भैँसी पालेको रहेछ भनेर पनि देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आएर केही सहयोग गर्न सक्नुहुन्छ हजुरहरूले भने केही करकाप भएन, राजी खुसीसित गर्नुहुन्छ भने रूपनारायण घिमिरेजीले पाल्पाबाट बसाइसराई दोभानबाट यहाँ आउनुभएकाले लिन्न भन्नुहुन्न, राजी खुसीसित लिनुहुन्छ। ल हजुरहरूलाई सबै आमा बुवा दिदीबहिनी दाजुभाइ इष्टमित्रहरूलाई सबैलाई धन्यवाद। ल
अझै तपाईँले एउटा कुरो सोध्न मन लाग्यो, तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा दुई छोरा हो, एक छोरा 13 वर्षको जानुभयो, एक छोरा छ दुई बिहा भएर एक छोरपत्ता दिएर अहिले बिहा गरेको एउटा छोरी जन्मेको छ, पहिला छोरा छ। त्यसपछि अहिले परिवारमा चारवटा छोरी बुढाबुढी छौँ। बुढाबुढी सही सलामत हामी यहीँ छौँ। बुढिया 365 दिनमा 65 दिन अस्पतालमा, 300 दिन अस्पतालमा, 300 दिन अस्पतालमा, 65 दिन घरमा मात्रै हो। पीडित भएर एक्लै अब खाइ नखाइ आजसम्म मैले जिन्दगी बिताइरहेको छु। त्यसो गर्दाखेरि मैले अगाडि कहिले पनि सरेको छैन। म अझै पनि अगाडि जान्छु भनेर कसैसित पनि मैले हात फैला नपरोस् भनेर राजी खुसीसित मैले के गरेर झिँगा बाछा बाख्रा भैँसी कुखुरा खेतीपाती गरेर आफ्नै हात पछारेर मैले राम्रो गरी अब गरेको छु भन्छु मेरो तर्फबाट। हजुरहरू आमा बुवा दिदी बहिनी दाजुभाइहरूलाई ल धन्यवाद। मैले कुनै गल्ती राम्रो नराम्रो बोलेमा पनि क्षमा दिनुहोला। जय नेपाल।
अझै सोध्न छ होइन, तपाईँको बुढी 365 वर्षमा 365 दिन हुन्छ होइन, 365 दिनमध्येमा 300 दिन हस्पिटल र 65 दिन घरमा हुनुहुन्छ र खास के रोग छ उहाँलाई?
उहाँलाई भन्दाखेरि पहिला एपेन्डिक्स भन्ने पनि भयो, एपेन्डिक्स पनि अपरेसन गरियो। एपेन्डिक्स अपरेसन गर्नभन्दा पहिले पनि उल्टी हुने मुटुको पनि थियो। अपरेसन गरिसकेपछि पनि उल्टी हुने मुटुको दुख्ने उही कारण डाक्टरसित जाँदाखेरि ग्यास्ट्रिक भन्ने, अब ग्यास्ट्रिक भन्ने त्यही दबाई दिने गर्ने, अब महिना 15 दिन 10 दिन राख्ने, ल्यायो, फेरि त्यहाँबाट ल्याएर 2-4 दिनमै फेरि लानुपर्ने, त्यहाँदेखि ग्यास्ट्रिक भन्ने फेरि ल्यायो लानुपर्ने, लगभग 5-6 वर्षबाट यस्तै चलिरहेको छ।
भन्नाले उपचारको क्रममा कुन कुन हस्पिटल कहाँ कहाँ कहिलेदेखि लैजानुभयो?
भनेपछि अब मैले भरतपुर पनि लिएर गएँ, त्यसपछि भैरवा मेडिकल कलेजमा पनि लिएर गएँ, त्यहाँबाट बुटवलको अब मर्सिटीहरूमा पनि लिएर गएँ, लुम्बिनीमा लिएर गएँ, त्यहाँबाट अब मैले सक्दो सहयोगमा अगाडि सबै अस्पतालहरूमा देखाइरहेको छु। यो सालचण्डी, मुर्गिया, पालपालीहरू यिनी सबै अस्पतालमा मैले रमेश सिंह मानव कहाँ लिएर गएँ, ओली सर कहाँ लिएर गएँ, बद्री नेपाल कहाँ लिएर गएँ, सबै ठाउँमा मैले लिएर गएर मैले आजसम्म उपचार परिवारको गरिरहेको छु।
ठिकै छ। अहिलेसम्म उपचार तपाईँको बुढीलाई उपचार गर्ने क्रममा आर्थिक कहाँबाट जुटाउनुहुन्छ, के छ आय स्रोत तपाईँको?
आर्थिक भन्दा मैले कोही थोरै धेरै ऋण पनि लिएको हुँला। अब दुई पैसा मैले कहीँ लोड्दै पढ्दै रुँदै कल्लाउँदै थोकिँदै पल्टाउँदै गएर कोही बाख्रामा 10 रुपियाँ 20 रुपियाँ 200 1000 500 गरेर पनि कुनै भैँसीमा गरेर पनि अब यस्तो अपाङ्गले अर्कालाई डोर्याएर ल जाम भनेर 200 रुपियाँ उडाइदिएर 200 मैले खाएर त्यसै गरेर पनि राजी खुसीसित लिएर राजी खुसीसित दाजुभाइहरूले लिएर गएर पनि मलाई 200-400 रुपियाँ आजसम्म निक्लेकै छ र मैले अब यसै गरी जीविका चलाइरहेको छु। 200-400 2-4 हजार अथवा 2-4 लाख केही ऋण पनि होला, त्यसमा मैले अब थोरै धेरै जेठा पनि छ।
अनि तपाईँको परिवारमा छोराछोरी पनि छन् भन्नुहुन्छ, अनि छोराछोरीको राहत साथ अनि कतिको पाउनु भएको छ?
होइन, मलाई आजसम्म भगवान् कृपाले अक्षरसम्म ठिकै छ, छोराछोरीले पनि नजायज गरेका छैनन्, ठिकै छ भनौँ। अब छोरोलाई अब के चित्त बुझेन, ऊ अलग्गै गएर बसेको छ छोरो।
अनि
अब छोरीहरूमा पनि परिवारमा ठिकै छ, सबै ठिकै छ।
भने छोरीहरूको सबैको बिहे भएर आफ्नो घरमा
सबैका विदेशी हो, चारवटै छोरीहरूको चारवटै विदेशी हुन्।
जे होस् उहाँहरूले सकारात्मक रूपमा उहाँहरूले सहयोग गर्नुभएको छ अहिलेसम्म।
उहाँहरूलाई बेसै जीवन राम्रो छ।
उहाँहरूको सहयोगले नै तपाईँहरू यहाँसम्म आउन सफल हुनुभयो होइन?
यहाँसम्म आइरहेको छ। छोरीहरूको सहयोगबाटै यहाँसम्म हामी, मेरो हौसला बढिरहेको छ।
भनेपछि घरमा तपाईँले कुखुरा बाख्रा भैँसीहरू पनि पालिराख्नु भएको छ होइन?
मैले पालिरहेको छु, पालिरहेको।
यसरी देख्न सकिन्छ कुखुराहरू।
12-15वटा बाख्रा पनि हुन्छन् कोही बेला, कोही बेला एउटा पनि हुन्न, कोही बेला अब 2-4वटा पनि हुन्छन्, कोही बेला 10-8वटा पनि हुन्छन्, कोही बेला अब खाली पनि हुन्छ। आज खाली भयो भने 2-4 दिनपछि मैले ल्याउँछु।
अनि यो तपाईँको यो टिनले छाएको एक छाले घर रहेछ होइन?
हजुर,
यो कहिले बनाउनु भयो?
यो भनेपछि लगभग 6-7 वर्ष भयो। टिनले छाएको भन्दा पनि वरिपरि बारेको छ, माथि टिन लगाएको छु। अब त्यस्तै अब अलिकति आर्थिक कमजोरीले गर्दा बनाउन नसकेको भनौँ कि अब यति जग्गा अलिकति छ भनौँ। अब त्यस जग्गालाई अब त्यस्तै छ। यो 8-10 वर्ष 7-8 वर्ष भयो लगभग यस्तै बारबुर गरेर बसेको।
भनेपछि तपाईँको जग्गा पुरै ऐलानी हो, तपाईँको नम्बर जग्गा छैन होइन?
सबै ऐलानी हो, अहिले नम्बर छैन।
अनि त्यसो भए तपाईँले यो घरमा बस्दा पानी बर्खाको समयमा पानी चुने,
अब त्यसमा पानी त अब अगाडि माथिबाट लगभग चुँदा अब केही भाँडो थाप्नेहरू अगाडि पछाडि यसो छेपछाप गर्दाखेरि केही लगाएर पनि मैले आफ्नो आर्थिक स्थितिले गर्दाखेरि गरिरहेको छु। मैले कसैले अब कसको सहारा गर्ने, अब आफ्नै सहारा हो। आफ्नो अब आँखा अलिकति कमजोरी भएपछि खुट्टा हात खुट्टा बलियो थियो, दिमाग थियो, टाठो थिएँ बाठो थिएँ, यहाँबाट लिएर विदेश पनि जान सकिन्थ्यो, देश विदेश जान सकिन्थ्यो, गर्न सकिन्थ्यो। अगाडि आफ्नो आँखाले गर्दाखेरि अलिकति आफ्नो ग्रह भाग्यले गर्दाखेरि दिएन, नाइ पनि गर्न सक्ने। अझै पनि मैले केही गरेर छोड्छु भन्ने मेरो हौसला अगाडि नै जान्छ। म पछाडि कहिले पनि हरेन, अझै पनि मेरो हिम्मत आउँछ।
अनि यसै गरी यतातिर दायाँपट्टि तपाईँको यो खरले हो कि केले छाउँदै हुनुहुन्छ? यहाँ मान्छे पनि लगाउनु भएको रहेछ। उहाँ चाहिँ
यहाँ एकजना हुनुहुन्छ, यहाँले भन्नुहुन्छ भौतै म छाउन त आउने हो, भौतै मलाई अलि म अलि टाइट हुँ, म मान्छे, मैले गर्छु, गएर पनि देखाउँछु, अलिकति अलि मलाई बढी चाहिन्छ भन्दै हुनुहुन्थ्यो। मैले अरूले भन्दा सबैभन्दा कम दिउँला भनेको छु यहाँलाई।
किन कम दिने हुनुहुन्छ?
अब के गर्ने आर्थिक, अब उहाँले त अलि बढी नै माग्नु भएको छ, मैले आर्थिक कमजोरीले गर्दा अरूले भन्दा सबैले भन्दा बढी त हो, अलिकति कम दिउँला भनेको छु।
तपाईँसँग पैसा नभएर हो कि उहाँले मान्नु भएको छ?
उहाँले मान्नु भएको छ।
ल ठिक छ। अनि त्यसो भए आदरणीय दर्शकवृन्दहरू, म यो सैन्यमैना गाउँपालिका वार्ड नम्बर 9 कुमारकट्टी भन्ने ठाउँमा यसरी चाहिँ भिडियो गर्न पुगेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र सकिन्छ भने जस्तै आँखा नदेख्ने 25 वर्षदेखि अघि तपाईँको जलबिन्दु भएर उहाँले आँखा चाहिँ गुमाइसक्नु भएको छ, आँखाको ज्योति गुमाइसक्नु भएको छ। र उहाँले बुढाबुढीसँगै बस्नुहुन्छ। यही पछाडिको घर यो टिनको घर देखिराख्नु भएको छ, उहाँकै घर हो। र यतापट्टि उहाँकै एउटा भैँसी पाल्ने एउटा खरको छानो भएको हो। यही घरमा उहाँले जीवन निर्वाह गरिरहनु भएको छ। तर उहाँसँग हिम्मत चाहिँ हामीहरूभन्दा बढी नै हिम्मत देखाउनुहुन्छ होइन। र त आँखा नभएर पनि उहाँले दैनिक जीवनमा आइपर्ने विभिन्न किसिमका कामहरू जहाँ गएर गर्नुपर्ने भए पनि गर्नुभएको छ होइन। र ठिकै छ, तर यसरी नै कालान्तरसम्म कसरी चल्ला भन्ने अलिकति चिन्ताले गर्दा उहाँले यो भिडियोमा बोल्न बाध्य हुनुभएको। यदि तपाईँहरूलाई यो भिडियो देखेर कसैलाई दया माया र होइन सहयोग गर्न, साथ सपोर्ट गर्न चाहनुहुन्छ भने र तल कमेन्ट गर्नुहोला, अनि त्यसमा म तपाईँहरूलाई ठेगाना नम्बर दिन सक्छु र तपाईँले आएर पनि प्रत्यक्षदर्शी भएर चाहिँ भिडियो गरेर र विभिन्न किसिमका समस्यासँग सम्झौता गर्न सक्नुहुन्छ भन्दै मैले यो भिडियोबाट छुट्टिने आशा गर्दछु। हस्त नमस्ते, धन्यवाद।